नमस्कार विद्यार्थी, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। आज हामीले फेरि देवकुमारी थापाकै बारेमा चर्चा गर्न गइरहेका छौँ र हिजोको कक्षामा हामीले जीवनी भनेको के हो र जीवनीमा के कस्ता विषयवस्तुहरू समेटिन्छन्, यसमा के कस्ता कुराहरूको बारेमा चर्चा गरिएको हुन्छ भन्ने जस्ता विभिन्न विषयवस्तुहरूमा चर्चा गरिसकेका थियौँ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कपीमा होमवर्क पनि लेखिसक्नु भएको छ होला। देवकुमारी थापाको जन्म कहिले र कहाँ भएको थियो भन्ने हामीले प्रश्न गरेका थियौँ। त्यस होमवर्कमा तपाईँहरूले लेख्नुभएको छ होला पक्कै पनि। हेर्नुहोस् त, देवकुमारी थापाको जन्म कहाँ र कहिले भएको थियो भन्दा तपाईँहरूले जान्नु भएन भने र कसैले लेख्नु भएको छैन भने फेरि गृह कार्य पुरा गर्नुहोला। देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत पर्ने खरसाङ भन्ने ठाउँमा विक्रम सम्वत 1985 वैशाख 2 गते भएको थियो। आन्सर है, देवकुमारी थापाको जन्म कहिले र कहाँ भएको थियो भन्दा देवकुमारी थापाको जन्म विक्रम सम्वत 1985 वैशाख 2 गते भारतको दार्जिलिङ अन्तर्गत पर्ने खरसाङ भन्ने ठाउँमा भएको थियो भनेर लेख्दा पनि हुन्छ है। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले उनको जन्म र जीवनीको बारेमा चर्चा गरिसकेका छौँ भने अब आज हामीले पेज नम्बर 15 को फर्स्ट प्याराग्राफमा हेर्नुहोला आफ्नो पुस्तक पल्टाएर। यो जीवनी विधामा देवकुमारी थापाले कुन कुन क्षेत्रमा कलम चलाएकी छिन् भनेर हिजो हामीले पढिसकेका छौँ, जसमा बालबालिकाको लागि सेवा गर्नुपर्छ, उनीहरूको भविष्य निर्माणको लागि, चौतर्फी विकासको लागि सेवा नै धर्म हो भनेर निरन्तर रूपमा लाग्नुपर्छ भन्ने जस्ता हौसला, प्रेरणा, सहयोग जस्ता कार्यहरू देवकुमारी थापाले अगाडि बढाएकी छिन् भनेर हामीले हिजो पढिसकेका छौँ। अब आज भने हामीहरूले बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट स्थान छ। हिजो हामीले भनिसकेका थियौँ कि देवकुमारी थापाले बालबालिकाहरूको लागि निरन्तर रूपमा आफ्नो कलमलाई अगाडि बढाएकी छिन्। के गरेर त भन्दा बाल साहित्यहरू रचना गरेर। उनी बालबालिका भनेका को हुन् त भन्दा भविष्यको कर्णधार हुन्, भोलि राष्ट्र निर्माता हुन्, उनीहरूलाई शिक्षित पार्नुपर्छ भन्ने उद्देश्य राखेर उनले आफ्नो जीवनभर विभिन्न कार्यहरू अगाडि बढाएकी छिन्। र उनको बाल साहित्यमा बालबालिकाहरूको ज्ञानको लागि, लेखहरूको लागि उनको विशेष स्थान रहेको छ। उनले नेपाली साहित्यमा बाल साहित्यका धेरै किताबहरू लेखेकी छिन्। नेपाली साहित्यमा नेपाली भाषामा केटाकेटीहरूलाई अथवा बालबालिकाहरूलाई उत्सुकता जाग्ने, रमाइलो, आकर्षक हुने खालका विभिन्न प्रकारका पुस्तकहरू रचना गरेकी छिन्। उनका बालकथा छोटा र मिठा छन्। केटाकेटीहरूका कथाहरू बालबालिका तपाईँहरूले पनि पढ्ने गर्नुभएको छ होला बालकथाहरू, हैन? मोटो बिरालो सेतो बाघ जस्ता विभिन्न कथाहरू हामीले पढ्ने गर्छौँ। त्यस्तै उत्कृष्ट बालकथाहरू देवकुमारी थापाले के गरेकी छिन् त रचना गरेर बालबालिकाहरूको भविष्यको लागि, उनीहरूलाई ज्ञान प्रदान गर्नको लागि, हौसला दिनको लागि प्रयत्न गरिरहेकी छिन्। र उनका कथाहरू कस्ता छन् त? साना छन्, छोटा छन् र मिठा, आनन्द, रमाइलो लाग्ने खालका, पढौँ पढौँ लाग्ने खालका छन्। तिनमा बालकहरूको स्वभाव, रुचि र बानी व्यवहारको चित्रण गरिएको हुन्छ। हेर्छौँ नि हामीले बालबालिकाहरूको स्वभाव कस्तो हुन्छ त? चकचके हुन्छ, खेल्न मनपर्छ, चित्रहरू धेरै भएका पुस्तकहरू पढ्न मनपर्छ, रमाइलो लाग्ने खालका किताबहरू हेर्न मन लाग्छ। र रुचि र बानी व्यवहारहरू, उनीहरूको बालबालिकाहरू के रुचाउँछन् त भन्ने विषयवस्तुलाई समेटेर लिएर उनले पुस्तकहरू लेखेकी छिन्, कथाहरू लेखेकी छिन्। बाल मनोविज्ञान भनेको बालकको भित्री मनको कुरा बुझेर त्यसलाई प्रस्तुत गर्नु हो। बाल मनोविज्ञान, बालबालिकाहरूले के रुचाउँछन्, उनीहरूको इच्छा के छ, उनीहरूले के चाहन्छन् भन्ने कुरालाई लिएर उनले के गरेकी छिन् त बाल मनोविश्लेषण गरेर पुस्तकहरू रचना गरेकी छिन्, जसले गर्दा बालबालिकाहरूलाई अगाडि बढ्न, पढ्न लगायतका विभिन्न कुराहरू सिक्नको लागि समेत ती पुस्तकहरूले हौसला अर्थात् प्रेरणा प्रदान गरेका छन्।
उनले पनि बालकको अन्तर्मनमा पुगी कथाहरू लेखेकी छिन्। बालकको अन्तर्मन भनेको के हो त? भित्री आत्मा, मनैबाट बच्चाले के चाहन्छन्, के कुरा पढ्न मन पराउँछन् भन्ने जस्ता विषयवस्तुहरूलाई समेटेर अन्तर्मनका कुराहरू बुझेर उनले के गरेकी छिन् त? कथाहरू, पुस्तकहरू रचना गरेकी छिन्, अर्थात् लेखेकी छिन्। त्यसैले यिनलाई बाल मनोवैज्ञानिक कथाकार भनिन्छ। कसलाई त? देवकुमारी थापालाई के भनिन्छ? बाल मनोवैज्ञानिक कथाकार भनेर भनिन्छ। बाल मनोवैज्ञानिक कथाकार भनेर कसलाई चिनिन्छ त? देवकुमारी थापालाई। उनमा असल वातावरण र सकारात्मक सन्देशले नै बालबालिकाको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो। के चाहिन्छ त भविष्य निर्माण गर्नको लागि? असल सत्कर्म, राम्रा कुराहरू, असल कुराहरू, कसैलाई खराब, कसैको कुभलो नचिताउने, सबैको भलो चिताउने, सबैको सहयोग गर्ने जस्ता कार्यहरू गर्यो भने र सकारात्मक सन्देश, एकले अर्कोलाई केही दिन छ, केही सिकाउन छ भने नराम्रो कुरा कहिले पनि जीवनमा नदिने। हामीले पनि जीवनमा कसैलाई पनि कहिले पनि नराम्रो कुराहरू सिकाउनु हुँदैन, दिनु हुँदैन, चाहे त्यो शत्रु नै किन नहोस्। सधैँ के गर्नुपर्छ त? सेवा, हौसला, प्रेरणा, आफूले जानेसम्मका कुराहरूलाई के गर्ने त? सकारात्मक दिने, नकारात्मक कहिले पनि दिनु हुँदैन। बालबालिकाहरूको त्यही सकारात्मक सन्देशले नै बालबालिकाहरूको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो। भाइ बहिनीहरू, तपाईँहरूले पनि थाहा छ होला नि, आफ्ना भाइ बहिनीहरूलाई बाबु त उता जा भन्यो भने भाइले त यता आइजा भन्छ, म जान्न नै भन्छ। तपाईँहरूलाई थाहै छ। तपाईँहरूले बाबु आउनुहोस् भनेर आफ्ना भाइ बहिनीहरूलाई अराउनु भयो, सिकाउनु भयो, बोलाउनु भयो भने पनि त्यो बच्चामा पनि प्रभाव पर्ने पर्छ। दिदीले भन्नुभएको, दिदीले भनेथी भन्नुभयो भने भाइले पनि के भन्छ? आइजा भन्छ। तपाईँले भाइलाई राम्रोसँग रेस्पेक्ट गर्नुभयो, आदर गर्नुभयो, सम्मान सानैबाट सिकाउनु भयो भने त्यो बच्चाले के गर्छ त? त्यही राम्रो बोली बोल्छ। तपाईँले नै गलत सिकाउनु भयो भने के गर्छ त? गलत बोल्छ। त्यस्तै उनले पनि के गरेकी छिन् त? सकारात्मक कुराहरू बालबालिकाको भविष्य उज्जवल पार्नको लागि त्यस्ता सन्देशहरू दिएकी छिन् जसले के गर्छ त? बालबालिकाको सुन्दर भविष्य, राम्रो भविष्य, उज्जवल भविष्य निर्माण गर्ने प्रयत्न गरेको हुन्छ भन्ने विश्वास रहेको थियो। उनका बाल साहित्य सम्बन्धी रचना धेरै छन्, जस्तै पुण्यात्मा आमा, रामको कथा, कथाको बाटुलो बटुलो, अनि प्रलय प्रतीक्षा, टपरी, भोक तृप्ति देवकुमारी थापाका प्रतिनिधि कथाहरू उनले लेखेका। यस्ता यी विभिन्न शीर्षक गरेका कथा, कविताहरू लगायत कथाहरू अझै थुप्रै छन्। तीमध्ये यी प्रमुख कथाहरू हुन्, प्रतिनिधि कथाहरू हुन् आदि उनका साहित्य रचनाहरू हुन्, उनले लेखेका रचनाहरू हुन् जसले बालबालिकाहरूलाई अध्ययन अध्यापनबाट धेरै हौसला प्रदान गरोस् भन्ने चाहेर उनले के गरेकी छिन् त? ती बाल साहित्यहरू रचना गरेर अगाडि बढाउने प्रयत्न गरिरहेकी छिन्। उनी सम्पादक रही प्रकाशन भएको हिमाल किशोर पहिलो नेपाली बाल पत्रिका हो। देवकुमारी थापा सम्पादक रहेर तयार गरेको, निकालेको पहिलो पत्रिका के रहेछ त? हिमाल किशोर। पत्रिकाको नाम हिमाल किशोर है। उनले त्यो हिमाल किशोर भन्ने पत्रिकामा आफूले सम्पादन गरेर अगाडि बढाएकी छिन्। पहिलो नेपाली बाल पत्रिका कुन पत्रिका रहेछ त? नेपाली बाल पत्रिका देवकुमारी थापाले सम्पादन गरेको कुन पत्रिका हो भन्यो भने के त? हिमाल किशोर। उनले बालबालिकाहरूका मनका भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरे। बालबालिकाहरू पत्रिका पढिसकेपछि तपाईँहरूले पनि पढ्नुहुन्छ होला, पत्र पत्रिकाहरूमा कहाँ के भइरहेको छ, कस्तो भएको छ भन्ने जस्ता विभिन्न कुराहरूलाई पत्र पत्रिकाहरूमा समावेश गरिएको हुन्छ। कहीँ कुनै कुनै ठाउँमा घटेका घटनाहरूको बारेमा वर्णन गरिएको हुन्छ। लगायत बालबालिकाहरूलाई अझै बढी रोचक हुने खालका कुराहरू त्यस पत्रिकामा सम्पादन गर्ने प्रयत्न गरेकी थिइन्। उनका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पनि प्रशस्त पाइन्छ। राष्ट्रभक्ति है, जसले देशको उन्नति र प्रगतिको लागि निरन्तर रूपमा कार्य गरेको हुन्छ, राष्ट्रको हित कल्याण र भलाइका लागि निरन्तर काम गरिरहेको हुन्छ, त्यस्तो राष्ट्र, देशलाई माया गर्ने राष्ट्रभक्ति भनेको के हो त भन्दा देशप्रतिको प्रेरणा, माया गर्ने व्यक्ति भावना बोकेर उनले के गरेकी छिन् त साहित्यहरू रचना गरेकी छिन्, सन्देश पनि प्रशस्त दिएकी छिन्। उनकै प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरैले प्रवेश गरे। जब उनको त्यो हौसला, जब उनले यसरी राष्ट्रभक्तको लागि अथवा बालबालिकाको लागि कसरी अगाडि बढाउने भन्ने क्रियाकलापहरूलाई जसरी अगाडि बढाएकी थिइन्, त्यो हौसलाले गर्दाखेरि समाजमा रहेका धेरै व्यक्तिहरूले के गरे त अझै साहित्य रचना गर्न थाले, अझै बालबालिकाका लागि आवश्यक कुराहरू, चौतर्फी विकासका लागि आवश्यक कुराहरूलाई लिएर निरन्तर रूपमा कलम चलाउन थाले, प्रवेश गरे, सुरुवात गरे। देवकुमारीले स्वास्थ्य क्षेत्रमा पनि काम गरिन्। स्वास्थ्य क्षेत्र भन्दा बित्तिकै हामीलाई थाहा छ होला कि जहाँ रोगी, बिरामी लगायतका विभिन्न व्यक्तिहरूको उपचार हुन्छ अथवा उनीहरूलाई के कस्ता कठिनाइहरू परेका छन् त ती कठिनाइहरूको बारेमा जानकारी लिने, दिने र विभिन्न समस्याहरूलाई के गर्ने त समाधान गर्ने प्रयत्न गरिरहेको हुन्छ। त्यस्तो त्यो स्वास्थ्य क्षेत्रमा पनि देवकुमारी थापाले आफूले कामहरू गरिन्, समाजमा डुल्ने र ती विविध समस्याहरूलाई बटुलेर समाधान गर्ने कोसिस गरिन्। उनले विराटनगरको बाल मन्दिरमा 30 वर्षसम्म काम गरेर असल सेवाको उदाहरण दिइन्। बाल मन्दिर भनेको कस्तो त भन्दा बालबालिकाहरूले अध्ययन गर्ने एउटा मन्दिर, मन्दिरमा बसेर संस्कृत शिक्षा लिने, कोही अपाङ्ग, कोही टुकुरा लगायतका विभिन्न व्यक्तिहरूको जमघट भएको त्यस बाल मन्दिरमा रहेर उनले कति वर्षसम्म काम गरिन् त भन्दा 30 वर्ष। कहाँ? बाल मन्दिरमा 30 वर्षसम्म विराटनगरको बाल मन्दिरमा। बाल मन्दिर है, विराटनगरको बाल मन्दिरमा रहेर उनले कति वर्ष काम गरिन्? 30 वर्षसम्म काम गरेर कस्तो सेवा दिइन् त? त्यत्रो 30 वर्षसम्म, त्यति लामो समयसम्म बालबालिकाहरूलाई शिक्षा दिने, प्रेरणा दिने, हौसला दिने, उनीहरूलाई के कस्ता समस्याहरू परेका छन् स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी लगायतका विभिन्न क्षेत्रमा रहेर उनले काम गरिन्। कस्तो काम गरिन् त? एउटा उदाहरणीय काम गरिन्। उदाहरणीय भनेको सबैले यस्तै असल काम गर्नुपर्छ, विपदमा परेकालाई सहयोग गर्नुपर्छ भन्ने एउटा असल व्यक्तित्वको रूपमा उनी चिनिन्। उनले गाउँ गाउँमा घुमेर बालक, महिला, वृद्ध लगायत धेरै अशक्त बिरामीको उपचार समेत गरिन्। गाउँमा त्यस विराटनगर क्षेत्रमा रहेर उनले के गरिन् त गाउँ गाउँमा डुलिन्, विभिन्न क्षेत्रहरूमा घुमिन् र त्यहाँ कस्ता मानिसहरू छन् त? समाजमा त हरेक किसिमका मानिसहरू हुन्छन्, कोही दुखी हुन्छन्, कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, कोही असहाय हुन्छन्, कोही अपाङ्ग हुन्छन्। यस्ता विभिन्न व्यक्तिहरू कस्ता त बालबालिकाको लागि बालबालिका, वृद्ध र महिलाहरूको लागि उनले के गरिन् त स्वास्थ्य सम्बन्धी विभिन्न प्रकारका सेवाहरू अथवा उनीहरूमा पर्न आएका विभिन्न समस्याहरूलाई उपचारका माध्यमबाट समाधान गर्ने कोसिस गरिन्। स्वास्थ्य क्षेत्रमा काम गर्दा उनलाई समाज सेवा गर्ने प्रेरणा प्राप्त भयो, उनलाई अझै हौसला भयो। जब उनी समाजमा गइन्, घुलमिल भइन् विभिन्न व्यक्तिहरूसँग, बालबालिकाहरूसँग, बुढाबुढी, बुढा भएका आमा बुवाहरूसँग जब उनी घुलमिल हुन थालिन्, जब घुलमिल भइसकेपछि उनले के गरिन् त त्यहाँ विभिन्न प्रकारका समस्याहरू उनले के गरिन् त लिइन् अथवा देखिन्। देखिसकेपछि त्यसलाई कसरी समाधान गर्ने त, उनमा के थियो त, कसरी मानिसहरूलाई सेवा प्रदान गर्ने भन्ने उनको धारणा बाल्यकालदेखि नै जागेर तृप्त भएर आएको थियो। कसरी मैले समाजमा सहयोग गर्ने, कसरी मैले मानिसहरूलाई सेवा दिने भन्ने उनको धारणा थियो, जुन कुरा उनले त्यहाँबाट प्राप्त गरिन्। उनले हिमाल महिला सङ्घ, नेपाली साहित्य सम्मेलन आदिबाट समाजसेवा सुरु गरिन्। उनले अब के गरिन् त, अब जब गाउँ गाउँमा डुलेर सेवा त प्रदान गरिन्, अब उनी फेरि केमा आबद्ध भइन् त भन्दा विभिन्न सङ्घ संस्था, महिलाहरूको त्यो समूहहरू भनेर हामीले चिन्ने गर्छौँ, त्यस्ता विभिन्न ठाउँहरूमा के गरिन् त सुरुवात गरिन्। उनीहरूका मार्फत पनि उनले के गरिन् त सेवा गर्ने मौका सुरु गरिन् अथवा समाजसेवा त्यहीँबाट सुरु गर्न थालिन्। त्यसपछि विविध सामाजिक संस्थामा काम गरिन्। सामाजिक सङ्घ संस्थाहरू जसले समाजको लागि कल्याण गर्छ हैन, त्यस्ता सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर जोडिएर उनले के गरिन् त अझै सेवा प्रदान गर्न थालिन्। उनी देश विदेशका विभिन्न कार्यक्रममा सहभागी बनिन्। अब उनले स्वदेशमा त गरिन्, अब विदेश लगायतका विभिन्न सङ्घ संस्थाहरूमा समेत पुगेर उनले फेरि अझै कसरी प्रेरणा दिने, कसरी समाजलाई सभ्य बनाउने, कसरी देशलाई सभ्य बनाउने र कसरी बालबालिकाहरूको चौतर्फी विकासमा चारैतर्फ उनीहरूलाई नयाँ ज्ञान हौसला, नयाँ खोज अनुसन्धान कसरी दिएर सभ्य व्यक्ति, असल व्यक्तित्व निर्माण गर्ने भन्ने धारणा राखेर उनी विभिन्न क्षेत्रहरूमा लागिन्। उनी असहाय, पीडित, उत्पीडित, विपन्न र रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ तत्पर रहिन्। असहाय, हेर्नुहोस् त, असहाय भनेको के हो त? सहयोगी नभएको, बेसहारा है, जसलाई कसैको सहारा छैन, कोही वृद्ध छन्, कोही अपाङ्ग छन्, कोही एकल महिला छन्, जसको सहारै छैन, जसको कसैले कहीँबाट आम्दानीका स्रोतहरू छैनन्, यस्ता अशक्त व्यक्तिहरू, उत्पीडित व्यक्तिहरू, विपन्न, अत्यन्तै गरिब विपन्न, जेनतेन बिहान साँझ खानाको लागि पनि धौधौ भएका यस्ता व्यक्तिहरू, रोग लागेका मानिसहरू, मानव समुदायको दुःख र पीर हटाउन सधैँ तत्पर रहिन्, सधैँ अगाडि बढिन्। कसरी ती व्यक्तिहरूलाई मैले कसरी सहयोग गर्ने, जो पीडामा छ ती व्यक्तिहरूलाई कसरी यो समाजबाट त्यो दुःखबाट कसरी तृप्त गराउने अथवा हटाउने भनेर विभिन्न कार्यहरूलाई लिएर उनले के गरिन् त अझै अगाडि बढिन्। अनि त्यस पछाडि उनले के गरिन् त ती दुःख पीर हटाउनको लागि निरन्तर रूपमा अगाडि बढिन्। उनी विभिन्न सामाजिक, सांस्कृतिक र शैक्षिक संस्थामा पनि कार्यरत रहिन्। कस्ता कस्ता संस्थामा? सामाजिक सङ्घ संस्थाहरू, सामाजिक, सांस्कृतिक र शैक्षिक संस्थाहरू। देवकुमारी थापाले कुन कुन क्षेत्रमा रहेर काम गरिन्, कुन कुन सङ्घ संस्थामा काम गरिन् भन्यो भने देवकुमारी थापाले सामाजिक सङ्घ संस्थाहरू, सांस्कृतिक सङ्घ संस्थाहरू र शैक्षिक सङ्घ संस्थाहरूमा समेत रहेर, समाजमा रहेर, संस्कार, धर्म, परम्परा जस्ता विभिन्न गाउँ समाजमा रहेर र विद्यालयमा रहेका बालबालिकाहरूलाई समेत उनले के गरिन् त कसरी उद्धार गर्ने, कसरी प्रेरणा दिने, कसरी ज्ञान दिने, कसरी सकारात्मक भावनाहरूलाई लिएर लेखहरू, रचनाहरूलाई लिएर ती समस्याहरू समाधान गर्ने भनेर उनी के गरिन् त काम गर्दै आफ्नो जीवनलाई अगाडि बढाउँदै गइन्। उनी विराट साहित्य संस्थाको अध्यक्ष भइन्। उनी फेरि साहित्य संस्थामा गएर के बनिन् त अध्यक्ष बनिन्। कुन संस्था? विराट साहित्य संस्था। संस्थाको के बनिन् त भन्दा अध्यक्ष। अध्यक्ष भएर उनले के गरिन् त काम गरिन्, अध्यक्ष भइन्। बाल साहित्य, समाज, गुरुकुल, विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थामा पनि उनी सक्रिय भइन्। यस प्रकार उनले अनेकौँ संस्थामा रहेर समाजसेवामा उल्लेखनीय योगदान गरिन्। उनले विभिन्न सङ्घ संस्थामा आफू अध्यक्ष भएर अथवा विभिन्न सङ्घ संस्थामा सामान्य सदस्य रहेर लगायतका विभिन्न कार्यमा रहेर उनले के गरिन् त ती समाजहरूलाई कसरी प्रगति गर्ने, ती बालबालिकाहरूलाई कसरी उद्धार गर्ने, ती रोगी, वृद्ध, अपाङ्ग, बेसहारा व्यक्तिहरूलाई कसरी योगदान पुर्याउने, कसरी सहयोग गर्ने भनेर उनले के गरिन् त उल्लेखनीय, उल्लेखनीय भनेको वर्णन गर्न लायक अत्यन्तै राम्रा कामहरू गरिरहिन्। देवकुमारी थापा बालबालिकाको हेरचाह र शिक्षामा सर्वाधिक रुचि राख्थिन्। देवकुमारी थापाले के गर्थिन् त भन्दा बालबालिकाको हेरचाह, उनीहरूलाई कसरी हेरचाह गर्ने, कसरी सहयोग पुर्याउने भन्ने जस्ता विभिन्न शिक्षाका कुराहरूलाई लिएर के गर्थिन् त उनले धेरै रुचि राख्ने काम गर्थिन्। उनी पढाउने काममा पनि ज्यादै सिपालु थिइन्। हेर्नुहोस् त, उनले के गर्दै रहेछन् त, उनको चिन्तन मनन भनेकै बालबालिकाहरूलाई कसरी पढाउने, कसरी शिक्षा दिने, कसरी लेख रचना गर्ने भन्ने उनको पहिल्यैदेखिको त्यो इच्छा थियो। जस कारणले गर्दा उनले चाहिँ के गर्थिन् त, पढाउनको लागि पनि विद्यार्थीहरूको मनोभावना बुझेर उनले के गर्थिन् त, शिक्षा दिने काम पनि गर्थिन्। त्यो शिक्षा दिने काममा पनि उनी कस्ती थिइन् त, ज्यादै सिपालु थिइन्, जान्ने थिइन्, योग्य थिइन्। देवकुमारी सादा जीवन र उच्च विचारमा विश्वास राख्थिन्। देवकुमारी थापा कस्ती थिइन् त, धडक भडक घमण्ड गर्ने खालको होइन, धनी देखाउने खालको होइन। उनी कस्ती थिइन् त, सादा जीवन, उच्च विचार, सामान्य जीवन हेर्दा तर विचार सोच कस्तो त, सकारात्मक उच्च विचार राख्ने गर्थिन्। सकेसम्म त्यसलाई व्यवहारमा उतार्ने प्रयत्न गर्थिन्। देवकुमारी थापाले के गर्थिन् त, आफूले गरेका सकारात्मक सोचहरूलाई के गर्थिन् त, व्यवहारिक रूपमा जीवनमा उपयोगी बनाउने रूपबाट के गर्ने त, उतार्ने प्रयास गर्ने गर्थिन्। बालमैत्री वातावरणमा शिक्षा दिन सबैलाई सल्लाह दिन्थिन्। बालबालिकाहरूले कस्तो शिक्षा हासिल गर्छन् त, जबरजस्ती होइन, उनीहरूका इच्छालाई रुचि बनाएर अथवा उनीहरूलाई खुसी बनाएर उनीहरूलाई अझै शिक्षामा प्रेरणा दिनुपर्छ भन्ने उनको विचार रहेको थियो। उनको यो विचार र व्यवहारले धेरै नै प्रभाव पारेको थियो। उनले जब बालबालिकाहरूलाई खुसी बनाउनुपर्छ, हौसला दिनुपर्छ, जस्तै हामीले देख्छौँ नि साना साना नर्सरी कक्षाका भाइ बहिनीहरूलाई हेर्ने हो भने शिक्षकले के गर्नुहुन्छ, गीत गाउँदै नाच्दै म्याउ म्याउ बिरालो लाउँदै पढाउँदै गर्दा उनीहरू स्कुल जान रुचाउँछन्। तर सुरुमै ड्याम ड्याम पिट्ने हो भने कि उनीहरू जान्छन्? जाँदैन। त्यस कारणले गर्दा उनको पनि कस्तो भावना थियो त भन्दा बाल मनोविश्लेषणलाई बुझेर शिक्षा दिनुपर्छ भन्ने विचार चाहिँ सबैलाई मन परेको थियो। उनी विभिन्न समारोहमा सहभागी भएर उनले राखेका विचारबाट धेरै प्रभावित हुन्थे। उनले कुनै पनि सभा सम्मेलन गोष्ठीहरूमा गएर जब उनी बोल्थिन्, उनले कुनै कुराहरू प्रस्तुत गर्थिन्, ती कुराहरू सुनिसकेपछि सबैजना मोहित हुन्थे। उनले भनेका कुराहरू ठिक छन् है भनेर सबैले प्रशंसा गर्ने गर्थे। उनका विचार जीवन उपयोगी र सारगर्भित पनि थिए। देवकुमारी थापाले कस्ता कुरा गर्थिन् त भन्दा जसले जीवनमा प्रभाव पार्छ त्यस्ता उपयोगी कुराहरू अथवा आवश्यक कुराहरू मात्रै विचारहरू प्रस्ट्याउने गर्थिन्। अब विद्यार्थी भाइ बहिनीहरू, आज हामीले आजको कक्षालाई यति नै गर्नेछौँ र अरू बाँकी रहेको कुरा भोलि हामीले सुरु गर्नेछौँ भने तपाईहरूले बुझिसक्नुभएको होला यी विभिन्न शब्दहरू, अप्ठ्यारा शब्दहरू र देवकुमारी थापाले के कस्ता सङ्घ संस्थाहरूमा रहेर काम गरिन् भन्यो भने सामाजिक संस्था, सांस्कृतिक संस्था, शैक्षिक संस्थाहरू। उनले कहाँ 30 वर्षसम्म बालबालिकाहरूको उद्धार गरिन् भन्दा विराटनगरको बाल मन्दिरमा कति वर्ष काम गरिन् भन्दा 30 वर्ष। अनि त्यस्तै गरी कुन संस्थामा अध्यक्ष रहेर काम गरिन् भन्यो भने विराट साहित्य संस्थामा उनले के गरिन् त, के भने अध्यक्ष रहेर समेत बालबालिकाको उद्धारको निम्ति धेरै कार्यहरूलाई अगाडि बढाइन्। तपाईँहरूको लागि मैले गृह कार्य दिन्छु, पुरा गर्ने कोसिस गर्ने है त। देवकुमारी थापाले किन बाल साहित्यको पुस्तक लेखिन् भन्ने प्रश्न छ है। थापाले किन बाल साहित्यको पुस्तक लेखिन् है, किन लेखिन् भन्ने कुरा हामीले पढिसकेका छौँ है। 2 नम्बरमा देवकुमारी थापा कुन कुन क्षेत्रमा उदाहरण बनेकी छिन्? क्षेत्रमा उदाहरण बनेकी छिन्। ल, यी दुई प्रश्नहरूको आन्सर लेखेर राख्ने है त। धन्यवाद।